सुट आज हाम्रो यो टिका प्रसाईजीको गीत भएको स्वर भएको हामी सुट गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेछ, टिम एकदमै रमाइलो छ, हार्डवर्किङ छ। आजको सुट एकदमै राम्रोसँग गइरहेको छ, एकदम राम्रो फ्लोमा गइरहेको छ, सोचेको भन्दा धेरै फास्ट काम भइरहेको छ। अब यही अनुसार गयो भने अलि अब एकछिनपछि हाम्रो सुट पनि सकिन्छ। आउटपुटको लागि चाहिँ एकदमै एक्साइटेड छु म। बोयफ्रेन्ड रिसाइरहेको छ, के कुरामा रिसाएको होला त? नरिसाउ न, एकछिन त ढिला भएको नि।
राम्रो हो भनौँ न, अब लाइक हुन्छ नि होस्टेल मुभीमा जे होस् देखेको मैले लाइक हुन्छ अनर फिल भइरहेछ उहाँसँग गर्नु
त्यस्तो लाज लाग्ने अप्ठ्यारो लाग्ने त भएको छैन।
भइरहेछ।
ए भइरहेछ?
त्यस्तो रिस्ताजीलाई भएर त होइन होला।
होइन होइन, किन लाग्नु, मिडिया भनेको इन्डस्ट्री भनेको त मेरो लागि त घर जस्तो हो नि त। मेरो सेकेन्ड घर भनेको नै फिल्म इन्डस्ट्री हो। अब म के कारणवश नै मैले मुभीहरू बिचमा ब्रेक गरेँ होइन, त्यही भएर पनि हो। अब फेरि रिसेन्टली आउँदैछ मेरो पूर्व पश्चिम भन्ने मुभी। ल कस्तो लजाएको।
ल है भएन है, केटी लजाउनु पनि केटा
अँ होइन, अब मलाई त कस्तो हुन्छ नि अप्ठ्यारो लाग्छ।
नहाँस न, हाँसिहाल्नुहुन्छ क्या, देख्नुभयो, जादु छ मेरो बोलीमा, जादु छ मेरो फेसमा।
कस्तो छिटो पक्रिनु भयो, जादु रहेछ, जादु रहेछ।
अझै रिसाइरहेको।
अँ छैन
आयो।
हाँसिहाल्नु
जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी।
सन्चलाई चाहिँ
त्यस्तो
राम्रो भन्नुपर्छ।
यति राम्री मान्छे रिसाउनुहुन्छ भनेर तपाईँले त्यो भन्नुभयो होइन होला नि?
रिसाउनु भएको देखेको छैन मैले, बिहानैदेखि हाँसिराखेको मजाले बोलिराख्नु भएको देखेको छु।
रिसाउनु भएको देखेको छ।
वीरेन्द्र श्रेष्ठजी र हाम्रो टिका प्रसाईजीको एकदमै मिठो गीत बजारमा आउँदैछ, तपाईँहरूले हेरिदिनु होला। एकदमै राम्रो डान्स गर्नुभएको छ हाम्रो नयाँ मोडलले, एकदम मेहनत गर्नुभएको छ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
जीले सुरुमा बताइदिनु।
सुरुमा त एकदम जाडो भइरहेछ, अनि भर्खरै 2-3 दिनपछि दिन खुलेर आज राम्रो भएको थियो, एकदम चिसो भइरहेछ। प्लस अब अरू कुरा गर्नुपर्दा चाहिँ अब सुट आज हाम्रो यो टिका प्रसाईजीको गीत भएको स्वर भएको हामी सुट गरिरहेको छौँ। एकदमै रमाइलो भइरहेछ, टिम एकदमै रमाइलो छ, हार्डवर्किङ छ। हेरौँ अब के हुन्छ आउटपुट।
सञ्जीवजी कस्तो फिल भइरहेछ?
म एकदमै रमाइलो, त्यति भन्न चाहन्छु, एकदमै रमाइलो भइरहेछ
रमाइलो भइरहेछ। र रिस्ताजी यो चाहिँ यस्तो जाडोमा यस्तो लुगा लाउँदाखेरि कतिको जाडो भएको छ भनेर सुरुमै जाडो भयो भनिहाल्नु भयो होइन, योभन्दा पनि कम लुगा लाएर पनि डान्स गर्नुपर्छ होला है जाडोमा।
हजुर, अहिलेसम्म त परेको छैन,
भन्नु नि नपरोस्।
तर त्यही त अब लाइफ अफ एन एक्टर गर्नै पर्ने हुन्छ। यसमा मलाई कुनै पनि चित्त दुखाइ छैन, कुनै पनि पछुतो छैन म एक्टर भएर यो सब यो लुगा लगाइरहेको छु भनेर। किनभने अब गर्मीमा पनि कति ठाउँमा गएर कस्तो एक्सट्रिम गर्मीमा गएर सुट गर्नुपर्ने हुन्छ होइन, एक्सट्रिम टेम्परेचरमा गएर। अहिले जाडोमा कहिले काहीँ यस्तो लुगा लगाएर यो त के हो र, हिउँमा गएर पनि डान्स गर्नुपर्ने हुन्छ, सिनहरू गर्नुपर्ने हुन्छ। त्यही भएर यतिको त नर्मलै लिन्छु म।
जस्तो आफ्नो काम भइसकेपछि जस्तो कुरा पनि एक्सेप्ट गर्नु परि नै हाल्यो होइन।
हजुर एकदम एकदम। हजुर
यो तपाईँको कतिौँ गीत हो तपाईँले मोडलिङ गर्नुभएको?
खै यादै छैन, म्युजिक भिडियो त भयो होला 30-40 प्लस नै भयो होला, थाहा छैन खासै, काउन्ट चाहिँ गरेको छैन मैले।
यति भनेर चाहिँ काउन्ट चाहिँ गर्नुभएको छैन। सञ्जीवजीको यो कतिौँ गीत हो?
मेरो त म्युजिक भिडियो त maybe second like first या
Second music video. र सेकेन्ड म्युजिक भिडियोमा यो के भन्छ एकदमै ब्युटिफुल मोडल रिस्ता बस्नेतसँग स्क्रिन सेयर गर्दा कस्तो फिल भइरहेछ?
राम्रो हो भनौँ न, अब लाइक हुन्छ नि होस्टेल मुभीमा जे होस् देखेको मैले लाइक हुन्छ अनर फिल भइरहेछ उहाँसँग गर्नु
त्यस्तो लाज लाग्ने अप्ठ्यारो लाग्ने त भएको छैन।
भइरहेछ।
ए भइरहेछ।
जस्तो रिस्ताजीलाई चाहिँ धेरैले होइन तपाईँका
लाज त लागिहाल्छ।
हजुर
इन्टरभ्यूहरू चाहिँ पछिल्लो समय एकदम कम आइरहेछन्, मिडियामा कम आउनुहुन्छ, मिडियाप्रति इरिटेट लाग्ने त्यो भएर त होइन होला
हजुर हजुर। होइन होइन, किन लाग्नु, मिडिया भनेको इन्डस्ट्री भनेको त मेरो लागि त घर जस्तो हो नि त। मेरो सेकेन्ड घर भनेको नै फिल्म इन्डस्ट्री हो। अब म केही कारणवश नै मैले मुभीहरू बिचमा ब्रेक गरेँ होइन, त्यही भएर पनि हो। अब फेरि रिसेन्टली आउँदैछ मेरो पूर्व पश्चिम भन्ने मुभी, अब त्यसकै लागि पनि मिडियामा प्रमोसनमा हिँड्नुपर्ने नै हुन्छ। अब जस्तै अहिले भिडियोजहरू बिचमा त गरिरहेको छु, तर धेरै कम भिडियोको चाहिँ अब मिडियामा आउने गर्छ अनि प्रेस मिट हुने गर्छ, त्यही भएर मात्रै हो, नत्र भिडियोजहरू चाहिँ गरि नै रहेको छु म।
होइन? कतिपयले चाहिँ के कमेन्ट गर्नुहुन्छ भने रिस्ताजी चाहिँ मिडियामा आउनुहुन्न, बोल्नै चाहनुहुन्न क्या हो भन्ने खालका कमेन्ट पनि आइरहेको हुन्छन्, त्यो विषयमा के भन्नुहुन्छ दर्शकहरूलाई?
खोइ त्यस्तो त होइन जस्तो लाग्छ अहिलेसम्म त। प्रायःले अब इन्टरभ्यू छ आउनुहोस् यताउता भनेको बेला त म गइरहेको नै हुन्छु। आफ्नो काम हो, आफ्नो कर्तव्य हो त्यो भनेको, म गइरहेको नै हुन्छु। दर्शकहरूले अहिले मलाई पछिल्लो समय देखि पनि रहनु भएको छ, अरू नै केही रिजनको लागि पनि हुनसक्छ त्यो होइन, त्यही भएर त्यही हो। अब फ्युचरमा पनि आफ्नो अब रेगुलारिटी दिइरहन्छु म मिडियामा।
रिस्ताजी चाहिँ एक्टिङ बाहेक अरू के कुरामा चाहिँ एकदमै धेरै मनपर्छ तपाईँलाई? के कुरा गर्नुहुन्छ अरू टाइम, के कुरा गरेर बिताउनुहुन्छ?
अब हबिजहरू भन्नुपर्दा मेरो डान्सिङ पनि हो अनि गीत पनि अलिअलि गाउँछु। त्यसपछि बाँकी भनेको म डबिङ आर्टिस्ट पनि हो। मैले मोर देन 40 मुभीमा अहिलेसम्म आफ्नो स्वर दिइसकेको छु। त्यही भएर अब त्यस्तै हो, मेरो हबिजहरू सबै रिलेटेड यो उमा नै कलाकारितामा नै रिलेटेड छ।
जस्तो पछिल्लो समय चाहिँ नायिकाहरू टिकटकमा एकदमै धेरै बिजी हुनुहुन्छ कि, तपाईँको चाहिँ टिकटक क्रेज कतिको छ?
ठिकै छ, एकदम रमाइलो लाग्छ। नयाँ नयाँ ड्रेस, नयाँ गेटअप, मेकअपहरू गर्दाखेरि टिकटक बनाइहाल्नु मन लाग्दो रहेछ। घरमा यतिकै हुँदा चाहिँ बनाउँदिनँ म, नर्मली केही ओकेजनहरूको लागि रेडी हुँदा मात्र बनाउँछु म चाहिँ।
कुरा त्यस्तो हुन्छ। सञ्जीवजी, अब तपाईँ चाहिँ पहिलोचोटि रिस्ताजीसँग चाहिँ स्क्रिन सेयर गरिरहनु भएको छ।
हजुर,
तपाईँले रिस्ताजीलाई एकदमै मन परेर कुनै आजको कुनै गीत थोरै टुक्रा गाएर फकाउन सक्नुहुन्छ?
म गीत गाउनै सक्दिनँ।
गीत गाउनै सक्नुहुन्छ?
आयो।
ल केही वर्डले यहाँले चाहिँ केही भन्नु पर्यो रिस्ताजीलाई भने, एकदम फकाउनु पर्यो कि रिस्ताजी चाहिँ रिसाइरहनु भएको छ तपाईँसँग।
हजुर, के भन्नु,
ल कस्तो लजाएको।
ल है भएन है,
आयो।
अँ होइन, अब मलाई
केटी लजाउनु पर्ने, केटी
अँ।
त कस्तो हुन्छ नि, अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो लाग्छ। ओके, र रिस्ताजीले चाहिँ उहाँलाई एकदम फकाउनु पर्यो, मानिलिउँ उहाँ चाहिँ एकदम रिसाइरहनु भएको छ भने के गर्नुहुन्छ होला?
ल उहाँ मेरो को हो त त्यो भनिदिनु नि त पहिला।
तपाईँको मानिलिउँ बोयफ्रेन्ड,
ओके, बोयफ्रेन्ड रिसाइरहेको छ, के कुरामा रिसाएको होला त?
कुरा जे पनि हुनसक्छ, त उहाँ एक्कासी रिसाएर तपाईँको छेउमा आउनुभयो क्या, अब त्यो तपाईँहरूलाई पनि थाहा होला।
हजुर ल। ल ल ल, नरिसाउ न, एकछिन त ढिला भएको नि। नहाँस न,
कस्तो छिटो
हाँसिहाल्नुहुन्छ क्या, देख्नुभयो जादु छ मेरो बोलीमा, जादु छ मेरो फेसमा।
कस्तो छिटो पकाउनु भयो, जादु रहेछ, जादु रहेछ।
अझै रिसाइरहेको।
अँ छैन।
आयो।
हाँसिहाल्नु भयो है। सञ्जीवको कस्तो राम्रो डिम्पल पनि रहेछ। अब डिम्पल भन्दा पनि हाँस्न लाग्यो सञ्जीवजी। अनि आजको सुट चाहिँ कस्तो भइरहेछ?
आजको सुट एकदमै राम्रोसँग गइरहेको छ, एकदम राम्रो फ्लोमा गइरहेको छ, सोचेको भन्दा धेरै फास्ट काम भइरहेको छ। अब यही अनुसार गयो भने अलि अब एकछिनपछि हाम्रो सुट पनि सकिन्छ। आउटपुटको लागि चाहिँ एकदमै एक्साइटेड छु म।
र थोरै रिस्ताजीले चाहिँ गुनगुनाउनुहुन्छ, सञ्जीवलाई त नआउने रहेछ।
अब म के गीत गाउँ त, हजुरहरू भनिदिनु के गीत गाउँ त म अब?
आज त्यही सुटिङ भइरहेको?
त्यो गीत त अब खासै मेलोडीमा गाउने भन्दा नि अलिक डान्सिङ नम्बर छ नि त यो, त्यही भएर बरु अरू नै केही उ गर्नु।
हजुर हजुर।
तपाईँलाई मन परेको गीत गाइदिनु कुनै, एकदमै तपाईँ एक्लै हुँदा गुनगुनाउने अनि हाँस्दा रुँदा एकदम गुनगुनाइरहने खालको गीत,
कस्तो दिमागमै आउँदैन।
भन्नु बेला ट्याक्क
रुँदाखेरि
त्यही त।
भर्खरै टिकटक बनाउनु भएको कुनै गीत?
जुन मलाई भन्छौ भने हजुर, उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो।
सञ्जीवलाई चाहिँ
Thank you.
तर स्वर त कस्तो मिठो रिस्ता,
खतरा।
रियाज बाँकी छ, एकदम कम भएको छ आजकल, प्र्याक्टिस केही छैन।
भोइस राम्रो भएर तपाईँ डबिङहरूमा पनि व्यस्त हुनुहुन्छ।
हजुर हजुर, मलाई हजुर
जस्तो रिस्ताजी चाहिँ एकदम मिडियामा आउँदा होइन, तपाईँहरूको मुभीमा पनि एकदम धेरै हाँस्दा चाहिँ राम्री देखिनुहुन्छ क्या, तपाईँ चाहिँ रिसाउन चाहिँ रिसाउनुहुन्छ कि हुन्न?
हजुर लौ न। एकदम छिटो रिसाउँछु तर एकदम धेरै चाँडै कुल डाउन पनि हुन्छु, किनभने त्यो अब के भने अलिक सर्ट टेम्पर टाइपको, चाँडै त्यो कुरै नबुझिकन रिस उठ्छ, अनि रिस उठिसकेपछि मात्रै कुरा बुझ्छु कि। अनि
आजसम्म रिसाएर कसैलाई गालामा थप्पड हान्नु भएको छ कि छैन?
त्यो स्कुल टाइममा मात्रै छ त्यो, एकदम त्यो इमेच्योर एक्टिभिटिज हो त्यो भनेको होइन। अब थप्पडसम्म पुग्ने भनेको त एउटा कुनै एक्सट्रिम लेभलकै केही हुनुपर्छ, त्यही भएर बच्चामा भएको छ, त्यसपछि त त्यस्तो केही भएको छैन,
भनेपछि अहिले त्यो लेभलमा चाहिँ पुगिहाल्नुहुन्न।
हुँदैन, छैन अहिले त छैन, अलिक कन्ट्रोल भएको छ रिस।
तपाईँलाई एकदम मनपर्ने कुरा हुन्छ नि अहिले यो बेलामा चाहिँ, अहिले भिजिट नेपाल 2020 पनि लागिरहेछ, तपाईँलाई यो भिजिट नेपाल 2020को बेला कहाँ घुम्न मन छ कि रिस्ताजीलाई एकदम रमाइलो गर्न कोसँग जान मन छ?
हजुर। कोसँग त अब के भन्ने, फ्यामिली फ्रेन्ड्सहरूसँगै हो। तर अब जान चाहिँ मलाई रारा जानु मन छ, अनि मुस्ताङतिर जानु मन छ। म अब भनौँ न अलि टाढा टाढा सुटिङकै लागि यताउता घुमे पनि अब प्रायः सबै त्यस्तो ठाउँहरू नेपालको घुम्न पाइसकेको छैन। सबै अब देश विदेशबाट हेरिरहनु भएकोहरूले पनि उहाँहरूले पनि प्रमोट गरिदिइरहनु नै भएको छ र अझै पनि प्रमोट गरिदिनु होला नेपाललाई। भिजिट नेपाल 2020 एकदमै राम्रोसँग जाओस् भन्न चाहन्छु यो चाहिँ।
तपाईँको यति यति हाल्छ क्या
सञ्जीवले रिस्ताको फिल्म हेर्नु भएको छ?
छ।
उहाँले गर्नुभएको केही अभिनयहरू के कुरा चाहिँ यहाँलाई एकदमै मन परेको?
हस् है।
असाइले तान्यो है। अनि रिस्ताजीले उहाँले अभिनय गर्नुभएको गीत हेर्नु भएको छ?
छैन, मौका पाएको छैन।
सायद हेर्नु भएको छैन होला, अब हेर्नुहुन्छ होला।
हजुर, सँगै काम चाहिँ गरियो नि त बिहानदेखि, अनि एकदमै फ्रेन्डली अनि एकदमै चाँडै नै स्टेपहरू टिप्ने, एकदम प्रोफेसनल लाग्यो।
हजुर हजुर।
अब मेबी अब यो त उहाँको सेकेन्ड हो होइन, थर्डदेखि एकदमै राम्रो पिकअप लिनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो सञ्जीवजीलाई एउटा क्वेसन सोध्न मन लाग्यो, जस्तो उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरू गरिसक्नु भएको छ, पछिल्लो समय चाहिँ नेपाली मिडियामा के पनि हल्ला चलेको छ भने चाहिँ नायिकाहरू धेरै म्युजिक भिडियो गरिसकेका नायिकाहरू चाहिँ काम गर्न, नयाँ आर्टिस्टहरू सँग काम गर्नु चाहिँ एकदम ठुलो बल्टिने
हजुर हजुर,
एटिट्युड देखाउँछन् भन्छन् नि, के छ रिस्ताजीमा त्यो देख्नु भएको छ?
एटिच्युड देखाउने भन्छन्। रिस्ताजीमा त्यो देख्नु हो कि देख्नु भएन?
त्यस्तो मैले केही देखिनँ त्यस्तो।
राम्रो भन्नुपर्छ।
यति राम्रै मान्छे रिसाउनुहुन्छ भनेर तपाईँले त्यो भन्नुभयो होइन मलाई,
रिसाउनु भएको देखेको छैन मैले, बिहानैदेखि हाँसिराखेको, मजाले बोलिराख्नु भएको देखेको छु, त्यस्तो केही छैन।
रिसाउनु भएको देख्नु छ। लगभग हामी अन्तिम चरणमा छौँ।
हजुर।
यो गीत गाउने गायक इन्जिनियर वीरेन्द्र श्रेष्ठ दाई र टिका प्रसाईजीहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरूप्रति त हामी एकदम आभारी छौँ। अनि अब भन्नुपर्ने भनेको हाम्रो दर्शकहरूलाई हो। वीरेन्द्र श्रेष्ठजी र हाम्रो टिका प्रसाईजीको एकदमै मिठो गीत बजारमा आउँदैछ, तपाईँहरूले हेरिदिनु होला। एकदमै राम्रो डान्स गर्नुभएको छ हाम्रो नयाँ मोडलले, एकदम मेहनत गर्नुभएको छ। अब मेरो पनि तपाईँहरूले देखिरहनु भएको अनुसार नै अब देख्न पाउने हुनुहुन्छ फेरि एक्ट, त्यही भएर गीतलाई चाहिँ धेरैभन्दा धेरै भ्युज दिनु होला। त्यही हो। Thank you,
तपाईँ के भन्नुहुन्छ?
म म्युजिक भिडियो हेरिदिनु भन्ने कुराहरू छु अनि लाइक।
हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। रिस्ताजीको यो हाँसो कहिल्यै कमी नहोस्। सञ्जीवजीको जुन म्युजिक भिडियो इन्ट्रेस्ट छ तपाईँको कलाकारितामा, त्यो अगाडि बढोस्।
स्माइल
रिस्ताजीलाई पनि बाँकी कलाकारिता यात्राको लागि अझै मुरी मुरी शुभकामना।
स्पेसली यहाँको फिल्मको लागि।
जुन मन जितिरहनु भएको छ दर्शकको, त्योभन्दा अझै धेरै जित्नु होला।
thank you, thank you so much,
दुवैजनालाई हाम्रो तर्फबाट शुभकामना।
thank you so much, thank you everyone.
धन्यवाद।